Good morning everyone, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी सिक्किमबाट घर फर्किने हो। सो हामी अहिले चाहिँ रेडी हुँदैछ है। दादा पनि रेडी हुनुहुँदैछ, अन्त म पनि रेडी भइसकेँ। म चाहिँ चप्पलमै जान्छु किनभने गाडीमा यस्तो खोलेर बस्नु चाहिँ सजिलो हुन्छ। सो त्यही भएर। अन्त नानी चाहिँ यहाँ छ, यहाँनिर छ अगस्त्य। अगस्त्यले चाहिँ हाम्रो भिडियो हेर्दैछ। यो हाम्रो भिडियो
सब रहेछ। यो चाहिँ मैले चिनेँ, यो चाहिँ बहिनीले पोलेको सेलरोटी हो।
हेर्दै बस्दैछ। अन्त चाहिँ दादा चाहिँ जब यहाँ हुने यस्तो रुमहरू चलेले भइरहेको छ। त्यो पनि दादाले आफै यतिको मिलाउनु भएछ, किन मिलाउनु भएको कुनि
मिलाइदिएको नि अब।
मिलाइदिएको नि अब होइन। हामी चाहिँ रेडी भइसकेको छ कि अब निसीहरू चाहिँ लेस हेरौँ के गर्दो रहेछ। सरहरू पनि आइपुग्नु भएछ। उहाँहरू झन् 5 स्टार होटेलमा बस्नुभएको थियो। जाँदैछु टाढा, धेरै टाढा, बाई बाई।
नानीलाई
ल हामी चाहिँ अब होटेल रुमबाट चाहिँ निक्लिसकेको छु।
खै ल हामी छिरिहालौँ।
म त कहाँ हौ उयो गर्दिनँ नि। ए बाई।
म यो लगेज लगेर जाने ल।
हामी चाहिँ जाँदैछु घर। घर जानु मन लागेको छ कि छैन?
हजुर, पुरा घर जानु मन लागिरहेछ भाउजू। बसेकोले अब यहाँनिर वाक्कै भयो होइन, बुढीको टर्चरले गर्दाखेरि होइन,
वाक्कै भयो है। ल अब हेर्न,
वाक्कै भएर दिक्कै भइदियो होइन भाउजू।
म त हालिदिन्छु है, हाल्छु, हिजो पनि हालिदिन्छु, बाँच्दै गरेकोहरू। यहाँ ब्रेकफास्टको लागि जाँदैछु। यहाँ चाहिँ के के रहेछ भनेर राजमा मसाला, साम्बार रहेछ, डोसा रहेछ, पोहा पनि रहेछ।
प्यानकेक खाने, प्यानकेक खाने को दाइ खाने के हो एउटा खाने, एउटा टेस्ट गरौँ न।
म खाँदिनँ।
यसमा खान्छ होइन तिमी?
अँ त्यसमा खान्छु। पोहा रहेछ यो।
खाने डोसा नखाने,
खाँदिनँ। डोसा पनि खाँदिनँ। साम्बार नखाऊँ कि खाने?
साम्बार कटौरी नखाने, हाल्नु यसमा अलिकति
त्यहीँ हाल्ने?
न
म मन पर्दैन। राजमा चाहिँ खान्छु होला अलिकति।
निकाल्नु न त। यहाँ त हाल्नु पानी हाल्नु यस्तो मात्रै हाल्नु। पुरा प्यानकेक के खाने?
यो उयो पराठा एउटा हाल्नु न।
पराठा खाने? कुन चाहिँ आलु पराठा खाने कि पराठा खाने?
केरोलिन पराठा यो ट्राई गरौँ न।
यो है, यो खाइदिन्छु ल।
खान अन्त होइन, हामीले जे हाल्यो त्यही हालेको छ, खा न। योहरू पनि खा, हालेर खा, हालेर। उयो पनि आलु पराठा पनि छ।
यो चाहिँ
यो पनि बोक्को एउटा, दुइटा बोक्को हाल्नु पनि एउटा।
थाहा भएन।
दादा गइहाल्यो, म साथमा लान्छु नि त। पराठा कहाँ हाल्छस्?
पराठा त हाल्छ।
स्यान्डविच कहाँ दुइटा हाल्नु। It was too good है ब्रेकफास्ट। मिसी कस्तो लाग्यो ब्रेकफास्ट? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो ब्रेकफास्ट?
दामी
हामी ब्रेकफास्ट खाइसकेर पनि निक्लिँदैछु यता। इस्क है पिया।
Sir, how was the juice?
Hello sir.
How was the juice?
चाहिँ हाम्रो गाडी पनि आइपुगेको छ हो। हामी गाडीमा बसेर पनि हामी हिँड्दैछौँ यहाँबाट।
एकछिन यहाँनिर रोकिदिनु ल।
यहाँनिर स्ट्यान्डमा गाडीको लागि आएको थियौँ हो। यहाँनिर चाहिँ गाडी नै छैन रहेछ एउटा पनि। दार्जिलिङ जाने, खरसाङ, सिलगढी, पोख्रेबुङ जाने कुनै पनि छैन रहेछ, सोनादा पनि छैन रहेछ, सबै बुक भइसकेको रहेछ। अब हेरौँ के हुन्छ है। मान्छेहरू चाहिँ यतिजना छ यहाँनिर, यस्तो भिड, यस्तो भिड छ। खै उयो चाहिँ छैन, दिपेश चाहिँ छैन। पुक्कु बाई बाई, बस्नुहोस् ल, हुन्छ बस्नुहोस् ल, बाई बाई। चाहिँ यहाँ गाडी नपाएर कस्तो बिजोग भएको थियौँ होइन।
भाइ भाइ यो राखिदिन्छु, त्यहाँ राखिदिउ ल, यहाँ नानीको खाना हान्छ कि ल।
अन्त अहिले चाहिँ बसको टिकट गरिसकेको थिएँ, अन्त फेरि बसको टिकट चाहिँ रिफन्ड गरेर, त्यो रिफन्ड गर्नु चाहिँ 200 रुपिस मैले तपाईँहरू राख्नुहोस् भनेर रिफन्ड गरिदिएर चाहिँ रिफन्ड गरिदियो।
त्यो अम्बक खाने ल
अन्त चाहिँ अहिले चाहिँ हामी स्पेसमा जोरबङ्गलोसम्मको लागि चढिरहेको छौँ।
नि है अम्बो
हामी यहाँबाट पनि निक्लिसकेको छौँ अहिले चाहिँ है। हिजो हामी भेट्नु आएको थियो यहाँ पदम दालाई, तर खास चाहिँ गाडी चाहिँ त्यहीँबाट नै जाँदो रहेछ। सो घर चाहिँ यो हो उनीहरूको।
बाई।
उही भित्रै रहेछ।
ल
सो अब चाहिँ बाई बाई सिक्किम। यस्तो भिड भगवान्। म चाहिँ यहाँनिर खाना खानुको लागि रोकेको
जाडो हुन्छ फेरि।
ल ल ल, हामीलाई त लाग्थ्यो त।
थियो हो। म चाहिँ गरम भएर भिडियो गर्नु पनि सकिनँ। सो त्यही भएर चाहिँ अहिले गाडीमा बसेर चाहिँ गरेको।
जाडे फोन यस्तो फोन।
अहिले हामीले खानासाना खाइसकिसक्यौँ। साइल
गरम भइसक्यो।
चाहिँ अहिले जोरबङ्गलो आइपुगेँ भर्खर हो। मैले चाहिँ आज बाटोमा भिडियो गरिनँ किनभने मलाई अलिक मार्गीहरू लागेको जस्तो भयो। सो त्यही भएर चाहिँ
लुट साइला लुट।
हामी सोनादा जाँदैछौँ। गाडीमा फेरि चढिसक्यौँ, अर्को गाडीबाट झरेर।
अलिक खुल्ला भयो नि त मान्छेलाई।
अघि त मलाई अल्छी लाग्यो भिडियो गर्नु पनि हो।
ऐठा त लगाउन।
पनि आइसक्यौँ होइन। अहिले चाहिँ काठमाडौँ भइरहेको छ दाजुको। मलाई चाहिँ अलिक सर्दीहरू लागेर कस्तो भइरहेछ। र आज चाहिँ भिडियो यति नै हो। बाई बाई दादा।